यो केटोले फोटो खिचाउने बेला गल्तीले ल्यान्डमाइनमाथि खुट्टा राखिदिन्छ। यो कुरा क्यामराम्यानले थाहा पाइसक्छ। त्यतिखेर रबिनाले सोच्छ कि उसलाई फोटो खिच्न आउँदैन, त्यही भएर ऊ क्यामराम्यानतिर जान नै थालेको हुन्छ कि फोटोग्राफरले सबैलाई त्यहीँ रोक्छ र नहल्लिन आग्रह गर्छ। डेभिडले हेर्छ कि स्यामले ल्यान्डमाइनमाथि किल्चिएको छ। स्याम एकदमै धेरै डराउँछ। उनीहरूले जब खुट्टाको माटो हटाउँछन्, उनीहरूले ल्यान्डमाइन प्रत्यक्ष देख्न पाउँछन्। तर त्यतिखेर क्यामराम्यान मद्दत बोलाउन गएको भनेर त्यहाँबाट भाग्छ। रबिना त्यहीँ उभिएर रुन थाल्छ र यता डेभिडले फोन लिएर कसैलाई फोन गर्न थाल्छ। स्यामले सोच्छ ऊ बाँच्छ होला, तर जब डेभिड र रबिना त्यहाँ फर्केर आउँछन्, डेभिडले आफ्नो असली रूप देखाउँछ। डेभिडले भन्छ, यो ल्यान्डमाइन मैले नै लगाएको। उसले भन्छ, यति माथि पहाडमा न त सिग्नल आउँछ न त कोही बचाउन नै। डेभिडले रबिनालाई धेरै माया गर्छ, तर रबिना र स्यामको अफेयर चलिरहेको हुन्छ। त्यही भएर स्यामसँग बदला लिनलाई उसले यो प्लान बनाएको हुन्छ। रबिनाले यसको लागि डेभिडसँग माफी पनि माग्छ र डेभिडले कसैको केही सुन्दैन र रबिना त्यहाँबाट जान्छ। त्यसपछि डेभिडले एउटा बेल्चा ल्याउँछ र स्याम मरिसकेपछि दफनाउने खाडी खोज्ने सोच्न थाल्छ। नेक्स्ट पार्ट हेर्नको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा जय नेपाल अवश्य।